नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्कको विषयमा र श्रम संस्कृतिको विषयमा विस्तृत रूपमा खुलाउनु भएको छ। साथीहरु, श्रम संस्कृति भनेको के हो, श्रम गर्दा के के हुन्छ र श्रम गर्न आवश्यक छ कि छैन भन्ने कुरा उहाँले उल्लेख गर्नु भएको छ। र श्रमदान अभियानकै माध्यमबाट धरानमा निर्माण भएको श्रम संस्कृति पार्कको विशेषता र त्यहाँ के के चिजहरू निर्माण भएका छन् र श्रम संस्कृति पार्कले धरानको आर्थिक अवस्थामा कस्तो टेवा दिइरहेको छ र चाहिँ मान्छेहरू चाहिँ श्रम संस्कृति पार्कमा किन आउनु पर्ने हुन्छ, के का लागि आउनु पर्ने हुन्छ र हजारौं पर्यटकहरू, आन्तरिक वा बाह्य पर्यटकहरू चाहिँ श्रम संस्कृति पार्कमा किन आइरहेका छन्, किन अवलोकन गरिरहेका छन् भन्ने विषयमा उहाँले विस्तृत रूपमा खुलाउनु भएको छ। र नेता बन्नको लागि के गर्नुपर्छ, कसलाई नेता भन्ने, के का लागि नेता भन्ने भन्ने विषयमा पनि उहाँले विस्तृत रूपमा खुलाउनु भएको छ। र साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। श्रम के हो, श्रम संस्कृति के हो, श्रम के का लागि गर्नुपर्छ, श्रम किन गर्नुपर्छ भन्ने विषयमा उहाँले खुलाउनु भएको छ एउटा कुरा। र चाहिँ धरानमा श्रमदान अभियान माध्यमबाट निर्माण भएको श्रम संस्कृति पार्कको विशेषता के के रहेको छ, त्यहाँ के के चिजहरू निर्माण भएका छन् र श्रम संस्कृति पार्कले धरानको आर्थिक अवस्थामा कस्तो किसिमको योगदान गरिरहेको छ र एक दिनमा कति हजारसम्म मान्छे चाहिँ श्रम संस्कृति पार्कमा गएका छन् भन्ने विषयमा पनि खुलाउनु भएको छ। र हामी नेता भन्छौँ, मिठो बोल्ने, भाषण गर्ने, ठुल्ठुला कुरा गर्ने व्यक्तिहरूलाई हामी नेता भन्छौँ, तर हामीले नेता भन्नुपर्ने व्यक्ति चाहिँ को रहेछ भन्ने कुरा पनि उहाँले खुलाउनु भएको छ। र हामीले चाहिँ पहिला जुन धरानको एउटा जुन अहिले श्रम संस्कृति पार्क भनेर हामी चिनिन्छ, त्यो ठाउँमा पहिला कस्तो गतिविधिहरू हुन्थ्यो, श्रम संस्कृति पार्क बन्नुभन्दा अगाडि कस्तो किसिमको क्रियाकलापहरू हुन्थ्यो, त्यहाँको अवस्था के थियो र कस्तो देखिन्थ्यो, त्यो समग्र रूपमा चाहिँ मेयर हर्क साम्पाङले आज खुलाउनु भएको छ एउटा भिडियोमा। उहाँले बोल्नु भएको कुरा म जस्तोको तस्तै तपाईँलाई राख्नेछु भिडियोमा। र विशेष गरेर आजको भिडियो चाहिँ महत्त्वपूर्ण किन पनि छ भन्दाखेरि चाहिँ यो चिजहरू चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ बुझ्न जरुरी पनि छ, एउटा आम नागरिकले चाहिँ बुझ्नुपर्ने र यो सरोकारको विषय पनि रहेको छ। श्रम संस्कृति पार्क धरानको भन्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ विभिन्न विवादहरू पनि आएको थियो, त्यहाँ चाहिँ मुद्दा पनि लागेको थियो, उजुरी परेको थियो र त्यो श्रम संस्कृति पार्कमा चाहिँ अख्तियारले पनि हर्क साम्पाङलाई प्रश्न सोधेका थिए र हर्क साम्पाङले उत्तर पनि लेखेर पठाएका थिए। र यो कन्ट्रोभर्सियल ठाउँ हुँदा हुँदै पनि धरानको चाहिँ एउटा पर्यटकीय नगरीको रूपमा यो विकास भएको छ, पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ र यसले चाहिँ धरानको आर्थिक अवस्थालाई अथवा धरानको आर्थिक स्तरलाई चाहिँ उन्नति गर्नको लागि यसको पक्कै पनि योगदान देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यसको महत्त्व जति पहिला थियो त्योभन्दा बढ्दै गइरहेको कारण पनि छ, किनभने यहाँनिर देशबाट मात्र होइन विदेशबाट, कोरियाबाट, अमेरिकाबाट लगायत विभिन्न अन्य मुलुकहरूबाट पनि श्रम संस्कृति पार्क मान्छे अवलोकन गर्न आइरहेको कुराले गर्दा पनि यसको गरिमा चाहिँ अझै बढ्दै गइरहेको छ र यसको चर्चा परिचर्चा पनि देश विदेशमा भइरहेको अवस्था छ। र हर्क साम्पाङको जो राजनीति छ, हर्क साम्पाङलाई चिन्ने मान्छेहरू छन्, यो श्रम संस्कृतिको माध्यमबाट झन धेरै मासमा चाहिँ हर्क साम्पाङले राम्रो काम गरेका छन् भन्ने एउटा शुभ सन्देश पनि गएको छ साथीहरू। तसर्थ पनि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई के लाग्छ, हर्क साम्पाङको श्रम अभियान कस्तो लाग्छ? यदि तपाईँ श्रम संस्कृति पार्क जानुभएको छ भने त्यहाँको अवस्था कस्तो रहेको छ, तपाईँले अवलोकन गर्दा लागेको कुराहरू पनि स्पष्टसँग लेख्न सक्नुहुन्छ। र धरानमा हर्क साम्पाङको नेतृत्वमा जति पनि गतिविधिहरू भइरहेका छन्, जति पनि श्रमदान अभियान मार्फत योजनाहरू सञ्चालन भइरहेका छन् अथवा त्यहाँनिर विकास कस्तो किसिमको भइरहेको छ, तपाईँले स्पष्टसँग आग्रह पूर्वाग्रह नराखिकन खुलस्त स्वतन्त्र ढङ्गले विचार राख्न सक्नुहुन्छ। र चाहिँ तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, तपाईँले एउटा लोकेसन खुलाएर चाहिँ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गर्नुहोला भन्ने आग्रह अनुरोध सधैँ पनि रहन्छ र आज पनि रहिरहेको छ र आज पनि मैले राखेँ। त्यो आग्रह अनुरोध सहित म आजको भिडियोतर्फ लाग्छु। मेयर हर्क साम्पाङले लाइभमा बोल्नु भएको छ त्यो श्रम संस्कृति पार्कको विषयमा, नेता कसलाई भन्ने, श्रम संस्कृति पार्कको सम्पूर्ण गतिविधिको बारेमा बोल्नु भएको छ। लागौँ साथीहरू त्यतैतर्फ।
धन्यवाद छ। यो श्रम संस्कृति पार्क भन्छ यहाँभित्र।
यो श्रम संस्कृति पार्कभित्र हामीले श्रम चौतारी बनाउँदैछौँ र श्रम चौतारीमा बनेका ढाक्रे साथै चाहिँ नै यो बिरुवा रोप्दै गरेको श्रमदाताको प्रतिमा अनि एउटा धाराको प्रतिमा अनावरण गर्ने कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत सम्मान छ। 2 मिनट बोल्छु है, 2 मिनट जति। विशेष गरी चाहिँ नि अब यहाँ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाजु दिदी आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद छ। जसको स्मरणमा यो कुराहरू यहाँहरूले दान गर्नुभयो, उहाँहरूको आत्माले सधैँभरि शान्ति पाइरहोस्, पाइरहेकै छ भन्ने विश्वास पनि हाम्रो हो। अब श्रम संस्कृति पार्क किन हामीले श्रम संस्कृति पार्क भन्यौँ त यहाँ भन्दाखेरि काम गर्ने संस्कृति हराएर गइसक्यो है। गफ गरेर, हुन त गफ गर्नु पनि श्रम नै होला, तर त्यसलाई चाहिँ म चाहिँ गफ श्रम चाहिँ भन्दिनँ होइन। गफ गरेर भात खानु पाऊँ भन्ने खालको होइन कुसंस्कृति हाबी भयो है। त्यसो भएको कारणले गर्दाखेरि अहिले सबै मान्छे है दलाली गर्नु पाए त हुन्थ्यो कि भन्ने मनोविज्ञानले ग्रस्त भइरहेको अवस्था छ। काम नगर्ने, केही नगर्ने, सिर्फ मुख चलाउने होइन, मिठो बोल्ने, यताको उता उताको यता गरेर भात खाने भन्ने चलनले गर्दाखेरि हाम्रो देश टाट पल्टिन आँटेको छ। मैले अहिले भर्खरै एउटा गीत बनाउँदैछु, गाउनु चाहिँ भ्याएको छुइनँ, एरेन्ज भइसक्यो। श्रम गरौँ नेपाली हो, शरम भनेको लाज, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो एउटा गीत छ, धेरै राम्रो सङ्गीत छ यसको, जसको सङ्गीतकार म आफै हो कि क्या हो, मै हो है। त्यो गीत पनि अब बिस्तारै हामी रेकर्ड गर्छौँ। हाम्रा गीतहरू थुप्रै छन्, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो तिमी हो यो देश बनाउने, श्रमदाता हो तिमी हो देश बचाउने भन्ने यी सबै कुराहरूले के भन्न खोजेको छ, यो पार्कको नामले के भन्न खोजेको छ, यहाँनिर निर्मित प्रतिमाहरूले के भन्न खोजेका छन् भन्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन। हामी कति धनी छौँ भन्ने कुरा ठुलो कुरो होइन, हामी कति ज्ञानी छौँ, कति धेरै पढेका छौँ भन्ने कुरो पनि ठुलो कुरो होइन। हामी कुन पदमा छौँ त, मेयर पो हो कि वडा अध्यक्ष हो कि मन्त्री पो हो कि अथवा को हो त भन्ने कुरो पनि ठुलो कुरो होइन। हामीले सबैजनाले यो देशको माटो छुने कल्चरलाई बचाइराख्नुपर्छ, काम गर्नुपर्छ। म काम गर्छु, काम गर्ने मान्छे हो है, जस्तै काम पनि गर्छु, भिर पाखा यो खोला नाला नालीसम्म सफा गर्छु म होइन। खै म सानो भएँ त मेयर मै हो होइन, मेयर मै हो। नाली सफा गर्ने रहेछ, यो त कुचिकार रहेछ भन्न पायो कसैले? पायो? पाएन। मेयर मै हो। अझै झन् इज्जत बढिराखेको छ। भन्नुको मतलब काम गर्नेलाई इज्जत गर्नुपर्छ, काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने कुराको संस्कृति, श्रम संस्कृति फैलाउन चाहेको कारणले गर्दा यो एरियाको नाम हामीले श्रम संस्कृति पार्क राखेको। अब यो कत्रो छ त इलाका भन्दा यहाँदेखि माथि यो भेडाटारसम्म हो श्रम संस्कृति पार्क। काम गर्ने ठाउँ हो यो, खासमा घुम्ने डुल्ने ठाउँ भन्दा पनि काम गर्ने ठाउँ हो होइन। यो माथि माथिसम्म त्यो माथि माथिसम्म हाम्रो बिरुवा छ, यहाँदेखि उता माथि उता माथि कति हो कति, कति हो कति, यस्तो ठाउँ हो यो। यो ठाउँलाई हामीले आज तपाईँको चाहिँ पर्यटकको गन्तव्य स्थलका रूपमा प्रमुख पर्यटकको सबैभन्दा धेरै मान्छे आउने र सबैभन्दा धेरै नगरपालिकाको लागि गेटबाट चाहिँ 10-15 रुपियाँ कति लिन्छौँ, त्यहाँबाट चाहिँ राजस्व सङ्कलन हुने ठाउँ हो यो आज होइन। हामी तिसौँ हजार एकचोटि तपाईँको चाहिँ 10 रुपियाँ मात्रै लिँदाखेरि पनि 65,000 भन्नुको मतलब 6,500 रुपियाँ, के अरे 6,500 जना मान्छे चाहिँ यहाँभित्र आएको रेकर्ड छ वैशाख 1 गते। तर त्यो खालको चाहिँ नि हामीले बनाएका छौँ र यो इलाका सबभन्दा तपाईँको चाहिँ अहिले मान्छे आउने र यसको चर्चा धेरै भइरहेको कुरा हो।
अब यो चर्चा हुनुको कारण चाहिँ यहाँ विभिन्न खालका छैन यो श्रम संस्कृति क्षेत्रभित्र विभिन्न खालका पार्कहरू अथवा चाहिँ यसो हेर्ने बिसाउने चौताराहरू, फलैचाहरू हामीले निर्माण गरिरहेका छौँ। पारिपट्टि कुम्भकर्ण क्षेत्र हो, यो क्षेत्र क्षेत्र छ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो होइन। कुम्भकर्ण, अन्नपूर्ण, माथि चाहिँ माछापुच्छ्रे, माथि धौलागिरी, कञ्चनजङ्घा, उता तपाईँहरू यहीँसम्म मात्रै आउनु भएको होला, हिँड्दै जानुहोस् माथि माथि कहाँसम्म के के छ भन्ने कुरा होइन। विशेष गरी यो इलाकामा हाम्रो चाहिँ के छ भन्दाखेरि बिरुवा रोपेका छौँ है। यो जलाधार क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँनिर म आउँदा कस्तो हालत थियो भन्दाखेरि यहाँ पहिरो भत्केको थियो, यहाँसम्म चाहिँ नि थियो, उ त्यहाँदेखि तलतिरदेखि माथि मान्छे आउन डराउँथे होइन। यताभरि सुई हान्ने हाम्रो चाहिँ नि अब भाइ भतिजाहरू सुधार्दैछौँ, त्यसलाई पनि सुधार्दैछौँ होइन। अनि यता माथितिर पनि सुईहरू होइन, सुई क्या आफूले आफूलाई घोचेको हेर्नु न हाम्रो भाइ भतिजा है। लिडर राम्रो नभएपछि त्यस्तो हुन्छ होइन। अनि हो त्यस्तो खालको अवस्था थियो। यता तल चाहिँ नि के अरे खोलामा मासु पोलेर खाइराखेको, उतापट्टि बियरको बोतल फुटाइराखेको, उतापट्टि मान्छे सुतिराखेको, उता माथि छादिराखेको, उता हगिराखेको स्थिति थियो यहाँ होइन। त्यो पुलको तल बेसमारी पौडी खेल्नु पर्ने, अनि तलतिर चाहिँ फेरि पानीको नाला, त्यही पानी चाहिँ फेरि आउने खाने, अचम्म लाग्दो। यहाँ माथि चाहिँ आँप गाछी छ, त्यहाँ प्रहरी राखिदिएको छु, त्यहाँ पनि तपाईँको चाहिँ अहिले ड्युटी छ होइन। त्यहाँ बस रोकेर गुमुत पुरै खतम खतम नि होइन। अनि त्यहाँभित्र आँप गाछीभित्र छिरेर चाहिँ नि 50-60 वटा बाइकमा गएर तल अन्डा हानाहान रङ खेल्यो, होली खेल्यो, नुहाउनु त्यहाँ गयो। अनि त्यसको तलतिर चाहिँ खाने पानीको नाला, धारा खोल्दा त रङ्गिन पानी आइराखेको छ होइन। पानीको कलर के भएर रातो भयो, हरियो खालको पानी आइराखेको छ, किन आउँदैन त शिरमा नुहाएपछि होइन। यो सबै कुरा हामीले चाहिँ रोक्न लागेका छौँ। म प्रहरीहरूलाई भन्दैछु, भाइहरू माथि माथिसम्म जाऊ तिमीहरू, ल यहीँ मात्रै नबसिरह। त्यहाँ कसैले चाहिँ त्यो के अरे के के गतिविधि फोहोर गर्दैछ भने त्यो गर्नु दिनु हुँदैन। यहाँ चाहिँ आउने, हेर्ने, बस्ने, जाने, फोटो खिचेर, त्यो चिज हो। र यहाँ हामीले सरसफाइमा पनि धेरै सुधार ल्याएका छौँ। यस्ता कुराहरू हामीले थुप्रै गरेका छौँ, जुन कुराको चर्चा दिनभरि गरिरहँदा पनि सकिँदैन। श्रमको सहर हो यो है, श्रमदाताको सहर हो यो। म नेपालैभरि श्रमदान हुनुपर्छ भन्न चाहन्छु। श्रमदान गरौँ है, हामी स्वार्थी नबनौँ, धेरै स्वार्थी बन्नु हुँदैन। मरेर लानु छ के गर्नु, यति भात खानु छ होइन, कि धेरै खाइन्छ त, यति चामल खाइन्छ होला, म त यतिको मात्रै खान्छु होइन। यतिको चामल, यति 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 एक कटेवटा चाहिँ एक बटुको चामलको चाहिँ भात खानु छ, हावामा चाहिँ लोभ गरेर यो त्यो धेरै त्यो पनि नगरौँ। हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि काम गर्ने भनेर श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, हामी श्रम गर्छौँ। यो सबै श्रमसँग जोडिएका कुराहरू। अब यहाँ ढाक्रेको प्रतिमाको कुरा गर्नुपर्दाखेरि होइन, को हो त ढाक्रे भन्दाखेरि हाम्रो बाबुबाजे हुन् ढाक्रे है। हामी ढाक्रेको सन्तान हौँ, कसैले पनि यहाँ फुइ नलाउँदा हुन्छ है। किनभने त्यो ढाकरमा नुन र तेल बोकी बोकी चाहिँ नि हामी त यहाँ तेह्रथुमबाट खोटाङबाट आएको होइन, हामी ताप्लेजुङबाट आएको। यो धरानमा त रुख मात्रै थियो, त्यो रुख काटेर चिर्ने त्यो त तपाईँको धरान थापेर धरान भएको नाम। यहाँ त कोही थिएन औलो लागेर होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो बाबुबाजे लाउरे त भए, तर यहाँ त हुँदैन, यहाँ त यो चाहिँ औलो लागेर मरिहालिन्छ भनेर एकै घन्टा पनि नबसिकन मासतिर हामी गइन्थ्यौँ। पछि गएर अब यो सहर भयो होइन, यहाँ सेवा सुविधा भयो, केन्द्रित हुनु पर्यो बाध्यताले गर्दा होइन, आधुनिकीकरणले गर्दा। र यसरी चाहिँ ढाकरमा है, यसरी ढाकरमा हामीलाई नुन र तेल के अरे ओसारेर हाम्रो बाबुबाजेले चाहिँ पालेर हामी अहिले यहाँ मेयर पनि भयौँ होइन, के के भयौँ, मूर्तिकार पनि भयौँ होइन, यहाँ त थुप्रो छ नि, लाउरेहरू भयौँ होला होइन, कोही मन्त्री नै भयौँ होला, कोही के के भयौँ होला, जेसुकै होस्, शिक्षकै भए पनि जे भए पनि हामी सबै ढाक्रेका सन्तान हौँ होइन। त्यसले गर्दाखेरि त्यो इतिहासलाई गर्वका साथ हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ है। नत्र यो ढाक्रेको किन चाहिँ हामीले प्रतिमा बनाउनु पर्थ्यो त? अरूकै के अरे कम्प्युटर चलाउँदै गरेको मान्छेहरूको प्रतिमा किन बनाइनौँ त भन्दाखेरि यो हाम्रो बाजे पुर्खालाई चाहिँ सम्मान गरेको अवस्था हो। र यो ढाक्रेको प्रतिमा बनाउनका लागि सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो बाटो श्रम संस्कृति पदमार्ग हो। यो यहाँदेखि यो माथि साँगुरी गढीसम्म हाम्रो चाहिँ बनाउने छ। यसपालि पनि अलिकति काम हाम्रो हुन्छ होइन, यो बनाउँदैछौँ माथिसम्म जाने। श्रम संस्कृति पार्कभित्रबाट श्रम संस्कृति पदमार्ग माथि साँगुरी गढीसम्म जान्छ। पछि चाहिँ हिँड्दै हिँड्दै फोहोर नफालिकन होइन, मैला नगरिकन अनैतिक क्रियाकलाप नगरिकन हिँड्दै हिँड्दै माथि साँगुडी जाने, साँगुडीबाट गाडीमा स्याट्ट झर्ने एउटा रुट बनाउँदैछौँ हामीले है। त्यो तपाईँको चाहिँ नि श्रम संस्कृति पदमार्ग हुँदै हाम्रो चाहिँ ढाकरमा होइन नुन तेल बोकेर हाम्रो बाजेले, हाम्रो बराजुले होइन, हाम्रो बाउले हामीलाई खुवाउनु भयो। त्यो इतिहास मेटेर जान दिनु हुँदैन भन्ने कुराको चाहिँ नि हामीलाई तपाईँको चाहिँ नि त्यो कुराको चाहिँ जानकारी, त्यो कुराको चाहिँ नि एउटा स्वीकारोक्ति भएको कारणले हामीले यहाँनिर यो बनाएका छौँ। अब यहाँ श्रमदानबाट चाहिँ बिरुवा रोपेको श्रमदाताको शालिग के अरे प्रतिमा पनि यहाँहरूले बनाइदिनु भएको छ। दिदीहरूलाई धन्यवाद छ, सबैजना सपरिवारलाई हार्दिक धन्यवाद होइन। सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना दिन चाहन्छु सबैजनालाई। हाम्रो रोजन सर यहाँ चाहिँ नै हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू अघि भन्नुभयो, कसरी हाम्रो भेट भयो, किन भयो, के को लागि भयो भन्ने कुराहरू उहाँले सारमा संक्षिप्तमा राखिसक्नु भएको छ। उहाँको मूर्तिकारितालाई हामीले चाहिँ यो जति पनि देखिरहेका छौँ, यो श्रम संस्कृति पार्कमा उहाँकै मूर्तिकारितालाई हामीले देखिरहेका छौँ। अत्यन्तै राम्रो कुशल मूर्तिकार हुनुहुन्छ र सकारात्मक सोच विचारले भरिएको मान्छे हुनुहुन्छ। सबभन्दा ठुलो कुरो सकारात्मक मान्छे बन्नु हो। त्यस पछाडि होइन हामी कलाकार हो या चाहिँ डाक्टर हो या शिक्षक हो या के हो भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ उहाँ सकारात्मक मान्छे हुनुहुन्छ। त्यो अर्थमा उहाँलाई चाहिँ अत्यन्तै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। एकछिन है हजुर। र यसरी चाहिँ नै हाम्रो भइराखेको छ। आज च्याब्रुङ पनि नाचेँ म होइन, अब अलिक सिक्नु पनि पर्छ होला, खुट्टा आउँदैन रहेछ, यसो यसो गर्ने त अप्ठ्यारो रहेछ होइन। च्याब्रुङ नजाउनु हुने हाम्रो चाहिँ सरहरू म्यामहरूलाई पनि धन्यवाद छ। सधैँभरि हामी जुटिरहौँ होइन, यो देश बनाउनको लागि सधैँभरि जुटिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर होइन, यो पार्टी यो जाति नभनिकन मैले भन्ने गरेको छु जहिले पनि, हामीले चाइनालाई जित्नुपर्छ विकासमा होइन। पार्टीको कुरा गर्न थाल्यो भने यहाँ झगडा हुन्छ अनि जितिन्छ। बन्दै गरेको मूर्ति पनि उखालेर फाल्नुपर्छ भन्ने निर्णयहरू हुन्छ त्यहाँ होइन। ए रोजनजी जाँदै गर्दा बाटो छेकौँ है, बाँस तेर्छौँ भन्ने हुन्छ, किनभने पार्टी मिल्दैन होइन। अब जातिको पनि कुरा गर्नु हुँदैन होइन। ए यो त यस्तो यो त्यस्तो, यही भएर पार्टी र जातिकै कारणले गर्दा विशेष गरी नेपालीले केही गर्नु नसकेका, हामीले केही गरौँ न भन्यो भने हतार ए नेता अरे है। नेता भनेको काम गर्ने मान्छेले मात्रै नेता बन्नुपर्छ। अब कुरा बुझ्नुभयो नि, काम चाहिँ गरेको छैन, गफ गर्नेलाई नेता भनेर खतम। राम्रो गफ गर्यो भने त्यो चाहिँ ठुलो नेता अरे होइन। अब चाहिँ काम गर्ने मान्छे नेता, यी रोजनजी नेता हो, कति राम्रो काम गर्नुभयो होइन। होइन, उता हाम्रो म्याक्सजी नेता, हाम्रो चाहिँ यहाँनिर श्रमदाताहरू नेता, यसो हो त नेता त होइन। मजाले बिहान उठेर चाहिँ नि चिया खायो, यस्तो खायो उस्तो खायो, अनि बेलुका चाहिँ नि होइन चाहिँ नि मुख कुल्ला बियरले गर्यो अनि गफ मात्रै गर्यो, त्यसलाई चाहिँ नेता भन्नुपर्ने अरे हामीले होइन। कुखुराको चाहिँ फिलाले दाँत माझेर हिँड्ने मान्छेलाई नेता भन्नुपर्ने? नेता भनेको त हिजो तपाईँको चाहिँ कोका खोलाको होइन पाइप तान्नलाई मलाई भिरमा सघाउने मान्छेहरू नेता हो मेरो लागि त होइन। र यहाँ हाम्रो म्याक्सजी लगायत म्याक्सको मात्रै फेरि नाम लिँदा अरूले मलाई के अरे स्टेटसमा गुनासो नपोख्नु है, त्यस्तो होइन, सबैजना भनेको होइन। त्यहाँ तल चाहिँ धुस्रै र फुस्रै कति दिन तपाईँको चाहिँ welcome trust जाने ढपमा ढलाइ गर्नुभयो, ती मानिसहरू नेता। अब यसरी बुझ्नु पर्यो होइन, नेताको परिभाषा परिवर्तन गर्नुपर्छ होइन। यदि म नेता हो भने मलाई चुन्ने मान्छेले भन्दा 10 गुणा धेरै दुःख गर्नुपर्छ भनेर हिँडिरहेको छु म आज होइन। जिउ त मेरो पनि दुखेको होला नि हिजो भोलि होइन, दुखे भने मैले भने कहिले काहीँ बिराम त हर्क साम्पाङ पनि भयो होला नि त होइन। कहिले म बिराम भएँ भने छुट्टी लिएँ भनेर कराउनु मिल्दैन र मात्रै नकराउनु, नत्र म कराउँथेँ होइन, कराइहाल्थेँ। त्यसले गर्दाखेरि होइन अब नेता भन्ने बित्तिकै काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ है। गफ गर्ने मान्छे, ठुल्ठुलो भाषण गर्ने मान्छे होइन, काम गरेर देखाउने मान्छेलाई नेता भन्नुपर्छ। र त्यो नेताको शब्दलाई पनि हामीले त्यसरी परिवर्तन गर्दैछौँ श्रम संस्कृतिको माध्यमबाट। त्यो भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको सिद्धान्त के हो भन्ने बारेमा चाहिँ हाम्रो प्रसादजीले एउटा चाहिँ त्यहाँ तल बनाउनुहुन्छ होइन, त्यसका लागि प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाले चाहिँ नि हामीलाई सहयोग पनि गर्नुहोला। त्यो विषयमा पनि यसको चाहिँ प्रष्ट रूपमा के हो भन्ने घोषणा हामी चाँडै नै गर्नेछौँ। यहाँहरू सबैजनाको सहयोग, सबैजनाको सहकार्य, सबैजनाको होइन नैतिक समर्थन प्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरू लगायत सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद छ, नमस्कार।
र साथीहरू, तपाईले सुनिसक्नु भएको छ मेयर हर्क साम्पाङले धरानमा निर्माण भएको श्रमदान अभियानबाट निर्माण भएको श्रम संस्कृति पार्कको विशेषता र पहिलेको अवस्था त्यहाँ कस्तो थियो, अहिलेको अवस्था कस्तो छ र त्यहाँ कति कति राजस्व उठेको छ र एक दिनमा कतिजना पर्यटकहरू त्यहाँनिर छिरेका छन् अथवा मान्छेहरू त्यहाँ पुगेका छन् र श्रम संस्कृति पार्कभित्र निर्माण भएका वस्तुहरू के के छन् र त्यो चिजलाई हामीले कसरी सम्हाल्नु पर्ने हुन्छ र त्यो चिजलाई हामीले कसरी लिनुपर्ने हुन्छ भन्ने कुरा उहाँले खुलाउनु भएको छ भने हामीले नेता कसलाई भनिरहेका छौँ र नेता हामीले कस्तो व्यक्तिलाई भन्नुपर्छ, कस्तो मान्छेलाई भन्नुपर्छ भन्ने हिसाबमा पनि उहाँले क्लियर कुरा गर्नुभएको छ साथीहरू। र सबै कुराहरू स्पष्ट ढङ्गबाट तपाईले भिडियोमा हेरि नै सक्नु भएको छ। मैले बयान गर्नुभन्दा पनि उहाँले आफैले खुलाउनु भएको छ श्रम संस्कृति पार्क के हो र त्यहाँ पहिलेको अवस्था कस्तो थियो र आजभोलि कस्तो भइरहेको छ, कतिको राजस्व उठिरहेको छ, धरान उपमहानगरपालिकाको आर्थिक क्षेत्रलाई सुधार्नको लागि श्रम संस्कृति पार्कको योगदान के के रहेको छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू उहाँले खुलाइसक्नु भएको छ साथीहरू। र साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र चाहिँ तपाईलाई लागेको विचार तपाईले स्वतन्त्र ढङ्गबाट लेखिदिनु होला भन्ने अनुरोध गर्दछु। र अन्तमा फेरि पनि भन्छु, हामीलाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई ट्याक्क टच गरेर अल नोटिफिकेसन अन गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय अथवा विभिन्न जानकारीमूलक विषय अथवा मोटिभेसनल विषय अथवा अन्य ब्लग भिडियोको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, जय होस्।